नमस्कार है, म मुकेश। अब फेरि अर्को भिडियो, यो भिडियोमा के ल्याएको छु मैले, जीवन गुजार्ने तरिका, जीवन गुजार्ने कसरी हो है, जीवन गुजार्ने कसरी, किन कसरी है। पहिला किनमा जाऊँ है। किन तपाईको घरमा यो सृष्टि छ नि, यो सृष्टि कसले गरेको? भगवानले गर्नुभएको होइन, भगवानले सृष्टि गर्नुभएको छ है। सृष्टि गर्नु भनेको के हो? यो ब्रह्माण्ड जुन छ यो हाम्रो घर हो है। तपाई अहिले सोच्नुहुन्छ यो मनुष्य जीवनलाई त तपाईँ पृथ्वीको घर हो होइन, नत्र भने ओभरअलमा सम्पूर्ण रूपमा भन्ने भने यो ब्रह्माण्ड कहिले हामी तल कहिले माथि, कहिले तल कहिले माथि, कहिले नर्क कहिले स्वर्ग कहिले जनावर कहिले कहाँ गइन्छ, यो हाम्रो घर हो, सम्पूर्ण ब्रह्माण्ड हाम्रो घर हो के। अब यो घर भइसकेपछि तपाईँ घरको मालिक भइसकेपछि तपाईँको घरको मालिकले तपाईँले तपाईँको घर चलाउने नियम बनाउनुहुन्छ, बुझ्नु हो कि बुझ्नु न राम्रोसँग है। तपाईँ स्कुलमा जानुहुन्छ, प्रिन्सिपलले नियम बनाउँछ है। तपाईँ कहाँ क्याम्पसमा जानुहुन्छ, क्याम्पसकोले नियम बनाउँछ। तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, होटलमा जानुहुन्छ, त्यसकाले नियम बनाउँछ। जहाँ जहाँ जानुहुन्छ त्यसले नियम बनाएको त्यसले मान्नुपर्छ। तपाईँ होटलमा गएर अर्काले भनेको मान्नु भएन, त्यसको नियम मान्नु भएन, तपाईँलाई लखार्छ, बुझ्नुभयो नि, तपाईँलाई लखार्छ त्यहाँबाट। तपाईँ स्कुलमा गएर तपाईँले मान्नु भएन, तपाईँलाई गोज्छन् पिट्छन् कुट्छन् यातना दिन्छन्। त्यसै गरी तपाईँले जीवन कसरी गुजार्ने भनेर किताबमा लेखिएको छ, किताब भनेको शास्त्रमा लेखिएको छ। तपाईँले भगवानले बनाएको नियम पालन गरेर जीवन गुजार्ने हो, बुझ्नुभयो कि बुझ्नु भएन? जीवन कसरी गुजार्ने रे? भगवानले बनाएको नियमले। कसले? भगवानले। किन? भगवानले तपाईँलाई जन्म दिएको, तपाईँभन्दा धेरै बुद्धिजीवी भगवान हुनुहुन्छ। भगवानको नियममा तपाईँ चल्ने हो, आफ्नो नियम बनाउने होइन, चोर्ने ठग्ने लुट्ने पाप गर्ने नियम बनाउने होइन, बुझ्नुभयो नि? तपाईँको त्यो चेतनामा हुन पर्यो के। तपाईँलाई जन्म दिएको छ, बुद्धिवान बनाएर सोच्न सक्ने बनाएर जन्म दियो, पशु होइन तपाईँ, बुझ्नुभयो नि? अब त्यो जन्म दिएपछि त्यही भएर तपाईँ चाहिँ सत्य धर्म र न्यायको बाटो हिँड्नुपर्छ, बुझ्नुभयो नि? सत्यको पछाडि हिँड्ने, भ्रमै भ्रम छ, छिचल्ने। नेताले तपाईँको कल्याण गरिन्छ कि भगवानले कल्याण गर्नुहुन्छ कि कुन मान्छेले कल्याण गरिन्छ कि कसले कल्याण, सत्यको पछि हिँड्नुहोस्। सत्य र असत्य छिचल्ने तपाईँको ज्ञान छ, तपाईँको बुद्धि छ, विवेक छ है। अनि न्याय गर्न जान्नुभएछ तपाईँले, कुन चाहिँ न्याय हो कुन चाहिँ अन्याय हो होइन। अनि धर्म भनेको के हो? धर्मको भिडियो हेर्नु, फेरि धर्म जान्न। धर्म भनेको छोटकरी यहाँ फेरि भन्छु, धर्म भनेको भगवानलाई माया गर्न जन्मेको, तपाईँ माया गर्नु, पूजा गर्नु, जय जयकार गर्नु, प्रशंसा गर्नु र भगवानको भक्ति गर्नु धर्म हो। अनि त्यसबाहेक सत्य धर्म र न्यायको बाटो हिँड्नु नै धर्म हो है। छोटो करीमा अघि पनि हालिछु, अझ जानकारी पाउने हो त्यो गर्नुहोस् है। त्यसपछि जीवन कसरी गुजार्ने भने यिनै यिनै आधारलाई जीवन गुजार्ने हो यतिमा। अब त्यसमाथि सत्य धर्म र न्याय, अनि तपाईँलाई जन्म दिएको छ है, अथवा कसैले केही दियो, कृतज्ञ हुनुहोस्, आभारी हुनुहोस्, आभारी भएर जीवन गुजार्नुहोस्, बुझ्नुभयो नि? अनि आभारी, अनि उद्देश्यले कर्तव्य ल्याउँछ। भगवानले तपाईँलाई माया गर्ने उद्देश्यले जन्म दिनुभएको छ, बुझ्नुभयो नि? उद्देश्यले तपाईँले माया गर्न पर्छ भने जान्न पर्यो कि तपाईँको आफ्नो उद्देश्यले के हुन्छ, उद्देश्यले कर्तव्यको जन्म दिन्छ, बुझ्नुभयो नि? भगवानले माया गर्ने भनेर उद्देश्यका साथ सृष्टि गर्नुभयो भने चाहिँ तपाईँ जन्मेको माया गर्नका लागि जन्मेको हो, त्यसले उद्देश्यले कर्तव्य। अनि कृतज्ञता, आभारी हुनुहोस्, बुझ्नुभयो नि? अनि न्याय सत्य धर्मको यही बाटो हिँड्नुहोस्, यसरी नै जीवन गुजार्ने हो। अनि कर्म भनेको यो अन्तत तपाईँले तपस्या गर्नै पर्छ, कुन दिन गर्नुहुन्छ है, कहिले गर्नुहुन्छ तपाईँको कुरो है, किन गर्ने, कसरी गर्ने, नगरी हुन्न तपाईँले नगरेसम्म। अब फेरि जन्म र मृत्युको बन्धनको हाल्छु यसपछि, अब ल जन्म र मृत्युको बन्धन हाल्छु, हेरे हेर्नु, अब म हाल्छु।